प्रस्तुत छ 2078 साल आश्विन महिनाको 16 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासम रविपुत्रम यमाग्रजम छायामार्तण्ड सम्भूतम तम नमामि शनैश्चरम। जय श्री हरि, जय श्री राधे। दैनिक जय म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। प्रस्तुति मन पर्दैछ, पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब जरुर गरेर सँगै आउने घन्टीको चिन्हमाथि र अलमा चाहिँ थिच्न नभुल्नुहोला। राम्रो लागे धेरैभन्दा धेरै भिडियोलाई सेयर गरेर भिडियोमा लाइक र कमेन्ट गरेर साथ दिन सक्नुहुन्छ। विक्रम सम्वत 2078 साल आश्विन महिनाको 16 गते शनिबारको राशिफल रहेको छ यो। तदनुसार ईसाबीय सन् 2021 अक्टोबर महिनाको 2 तारिक राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु चन्द्रमान अनुसार आश्विन कृष्ण पक्ष यलागाहा एकादशी तिथि आज रात्रिको 7:57सम्म, त्यस पछाडि द्वादशी अश्लेषा नक्षत्र आज मध्यरात्रि पछिको भोलि बिहानको 1:51सम्म, त्यस पछाडि मघा सिद्धयोग आज बेलुकाको 5:03सम्म, त्यस पछाडि साध्ययोग बवकरण आज बिहानको 7:45सम्म, त्यस पछाडि बालव कर्कट राशिमा चन्द्रमा मध्यरात्रिपछि भोलि बिहानको 1:51सम्म, त्यस पछाडि सिंह राशिमा श्री सूर्य कन्या राशिमा बृहस्पति मकर राशिमा आनन्दादि योगमा मानस योग चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ सेतो, भाटसोल पूर्व दिशामा, योगिनीको दिशा आग्नेय। आज मध्यरात्रिपछि भोलि बिहानको 1:51सम्म जन्मने बालबालिकाहरूको राशि कर्कट, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि तुला। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:57मा, सूर्यास्त बेलुकाको 5:47। आजका व्रत चाडपर्वहरूमा आज इन्दिरा एकादशी व्रत रहेको छ, एकादशी श्राद्ध रहेको छ, विश्व अहिंसा दिवस रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 8:56 देखि बिहानको 10:25सम्म, काल पूर्व दिशामा यमघण्टा अपराह्नको 1:22 देखि अपराह्नको 2:51सम्म, काल बेला दिउँसोको 5:59 देखि बिहानको 7:28सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी प्राय राम्रो मानिन्न। दोष शान्तिका लागि थोरै जल अथवा दाल खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 7:28 देखि बिहानको 8:56सम्म, अभिजित मुहुर्त पूर्वाह्नको 11:30 देखि मध्याह्नको 12:17सम्म। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा कर्कट राशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा कन्या राशिमा सूर्य, मङ्गल र बुध, चन्द्रमादेखि पाँचौँ भावमा वृश्चिक राशिमा केतु र शुक्र, चन्द्रमादेखि सातौँ भावमा मकर राशिमा शनि र बृहस्पति, चन्द्रमादेखि 11औं भावमा वृष राशिमा राहु रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
हजुरहरूको राशि मेष हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनमा चाहिँ मेहनतले स्थितिमा केही सकारात्मक परिवर्तन ल्याउन सक्ने सम्भावना देखिएको छ। आफूले आँट हिम्मत गरेर कुनै पनि काममा अघि बढ्नुहुन्छ भने सामान्य राम्रो होला, तर तपाईहरूले अलि बढी ज्यादा अरूको भर पर्नुपर्ने समय चाहिँ आज पनि देखिएको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा नै रहने देखिन्छ। आज हतार हतार गरेर शीघ्रतापूर्वक कुनै पनि कार्य चाहिँ नगर्नुहोला। आफूले जाँगर चलाए तापनि सुस्त तरिकाले नै अलिकति सोचेर अगाडि बढ्नु भए तपाईहरूलाई राम्रो हुनेछ। आज तपाईहरूका शत्रुहरू अलि वृद्धि हुन सक्ने समय पनि देखिएको छ। घरायसी सासना कामधन्दा आदिबाट लाभ लिन सक्ने सम्भावना देखिएको छ। रोकिएका केही कामकाज आदिलाई सिद्ध्याउनका लागि आजको दिनमा अलि बेसी आफूले खट्नुपर्ने, दौडधुप गर्नुपर्ने समय पनि देखिएको छ। आज तपाईहरूले कुनै पनि काम गर्दा महत्वाकांक्षा त्यागेर अगाडि बढ्नु जायज हुनेछ। आफूले योजना र लक्ष्यको समुचित प्रतिफल पाउने समय अलि होइन आजको दिनमा। आज विशेष परिवारजनमा असमझदारी बढ्न सक्ने सम्भावना देखिएको छ। मातृधन आदिको उपयोगबाट लाभ लिन अलिक कठिन हो। पशुधन र जमिनबाट पूर्ण बेफाइदा हुन्छ भन्ने खालको समय होइन। तपाईहरूले आज पनि कृषि क्षेत्रमा सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने केही हदसम्म लाभ लिन सक्नुहुन्छ, तर आज हात हतियार आदिको प्रयोग गर्दा निकै सचेत पनि रहनुहोला। कतै चोटपटकको सम्भावना पनि तपाईहरूका लागि देखिएको छ। परिवारजन र बन्धुबान्धव बीचको दूरी बढ्न सक्ने सम्भावना देखिएको छ। आज बिग्रिएको सम्बन्ध र विगतका कमी कमजोरीका कारण केही अपमानित हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज तपाईहरूले कुनै पनि नयाँ कार्यको थालनी गर्नु राम्रो हुँदैन। विशेष आज पनि यो कुरामा चाहिँ विचार पुर्याउनुहोला। केही नयाँ चिजवस्तुहरू किन्दै हुनुहुन्छ भने पनि आफू महँगोमा पर्न सक्ने, आफूले सोचे जस्तो अलि नहुन सक्ने यी सम्भावनाहरू ज्यादा रहन्छ। र तपाईहरू वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले आजको दिनमा तपाईहरूले पनि सुस्त तरिकाले नै काम गरेको राम्रो हुनेछ। गरिरहनुहोला तर सुस्त तरिकाले। आज विशेष तपाईहरूले आफ्नो स्वास्थ्यमा पनि विचार पुर्याउनु पर्ने समय चाहिँ देखिएको छ। आज सिन्दुरे रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने तपाईहरूको शरीरमा केही ऊर्जा थपिन सक्छ र यी विविध जति पनि अशुभताहरू छ यी अशुभतामा कमी आउन सक्छ। आज विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ने समय पनि देखिएको छ। अर्थ अभावले तपाईहरूलाई पिरोल्न सक्ने सम्भावना पनि देखिएको छ। केही प्रतीक्षा गर्नुपर्छ केही उपलब्धि हासिलका लागि। विशेष आज विद्यार्थी वर्ग आदिले प्रवास क्षेत्रमा बसेर पठन पाठन गर्दै हुनुहुन्छ भने सामान्य लाभ लिनुहुन्छ। स्वदेशमा हुनुहुन्छ भने घरायसी कामधन्दा आदिमा खट्नुपर्ने, अलिकति तपाईहरू राम रमाइलोमा चाहिँ समय व्यतीत गर्नका लागि रुचाएर त्यस्ता क्षेत्रमा लाग्नुहुन्छ कि भन्ने समय देखिएको हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर। सहयोगी राशि धनुराशि, इष्ट देवता रिद्धि सिद्धि, कार्यसिद्धि मन्त्र ओम रिद्धि सिद्ध्यै नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 40% रहनेछ।
टरस वृष राशि,
हजुरहरूको राशि वृष हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज रोजगारी र बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज विशेष महत्त्वको दिन तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले आफ्नो काम धन्दा आदिबाट लाभ पनि लिन सक्नुहुन्छ भने अरूबाट आफूले जस पाउन सक्ने सम्भावना पनि देखिएको छ। सहभागितामूलक क्रियाकलाप आदिमा आफूले खट्नुपर्ने अवस्था आउन सक्छ। तपाईहरू अलिकति ज्यादा चाहिँ कर कुटुम्ब आदिका तर्फबाट पनि खुसी हुन सक्ने सम्भावना देखिएको छ। केही महत्त्वपूर्ण समाचारहरू आफूले सुन्न सक्ने सम्भावना पनि देखिएको छ। आज बोलीको प्रभाव अलिक कम पर्न सक्छ तर पनि तपाईहरूलाई राम्रो हुन्छ। तर्क विवाद आदिमा आफ्नो जित हुन्छ भन्ने खालको समय देखिएको छ। अलिकति पोइन्ट पक्रिएर अगाडि बढ्नु पर्ने दिन तपाईहरूका लागि हो। उताउलोपनालाई त्याग गर्नुभए राम्रो हुनेछ। आज सहयोगीहरूले तपाईहरूलाई केही साथ सहयोग गर्छन्, काममा तपाईहरूलाई लाभ मिल्छ भन्ने समय देखिएको छ। सामाजिक कार्यमा आफूले केही नेतृत्व वहन गर्नुपर्छ कि नेतृत्वदायी भूमिका वहन गरेर आफूले चाहिँ अगाडि बढिरहँदा सम्मान पो पाइन्छ कि भन्ने समय हो। तपाईहरूको अलिकति आफ्नो चाहिँ क्षमता अनुसार खुबी अनुसार पनि यो हुन्छ। आज दाजुभाइ, बन्धुबान्धव, इष्टमित्र आदिबाट केही सहयोगको आशा तपाईहरूले राख्न सक्नुहुनेछ। आज कृषि क्षेत्रमा केही चुनौतीहरू देखा पर्न सक्छ तर पनि चुनौती आदिको निवारण गर्दै लाभ लिन सक्नुहुनेछ। घरायसी वातावरणमा देखिएका समस्याहरूको पनि अन्त्य हुन सक्छ। आज तपाईहरूले आफू अलि संयमी बन्नुभयो भने लाभ लिन सक्नुहुनेछ। प्रतिस्पर्धीहरू परास्त हुन सक्ने समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूमा आँट हिम्मत बढ्न सक्ने समय पनि देखिएको छ। तृतीय भावमा चन्द्रमा आज पनि रहने देखिन्छ। आज स्वास्थ्यमा सामान्य तपाईहरूलाई लाभ हुन सक्ने समय हो। पहिलेदेखि अलिकति केही समस्या थियो भने त्यसमा सुधार हुन सक्छ, औषधि मूलो लाग्न सक्छ भन्ने समय देखिएको छ। आफ्नो समस्या दर्शाउँदा आफ्ना चाहिँ अग्रज कोही व्यक्तिहरूले अथवा साथीहरूले आफूलाई साथ सहयोग गर्छन्। शुभचिन्तकहरूको आशा तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने समय देखिएको हो। आजको दिनमा तपाईहरूले अलिकति गोपनीयमा चाहिँ तपाईहरूले ध्यान दिनुपर्छ, यानि कि अलिकति गोप्य तरिकाले काममा अगाडि बढ्नुपर्छ। सेतो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुनेछ। खास गरी तपाईहरू धार्मिक कृत्यमा खट्ने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरूले चाहिँ अलि माया प्रेममा रमाउनु पर्ने समय देखिएको छ। प्रेमी प्रेमिकाका एकअर्का बीचका केही तपाईहरूका चाहिँ समस्याहरू हल हुन सक्ने समय पनि देखिएको छ। आफूले आफैलाई अलिकति कन्ट्रोल गरेर अघि बढ्नुपर्ने समय हो। तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि लाभयुक्त समय मान्न सकिन्छ। आजको तपाईहरूको शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि मकर, इष्टदेवता माता पार्वती, कार्यसिद्धि मन्त्र ओम पार्वती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
तपाईहरुको राशि मिथुन हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज मनोरञ्जन आदिमा तपाईहरु अल्मलिन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरुले लक्ष्य पहिल्याउनका लागि अलि बढी ज्यादा दौडधुप गरे राम्रो हुनेछ। खास गरी तपाईहरुले सोच विचारका साथमा नै दौडधुप चाहिँ गर्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा धनबाडी कुटुम्बकै घरमा रहने देखिएको छ। आज सहयोगीहरूले तपाईहरुलाई केही आशा देखाउन सक्ने सम्भावना पनि देखिएको छ। आज आफ्नो कामकाज आदिमा सहयोगीहरूले सामान्य साथ त देलान्, तर पनि तपाईहरुले अलि बढी ज्यादा सचेत चाहिँ रहनुपर्छ है भन्ने समय देखिएको छ। कर्मशील भएमा तपाईहरुलाई राम्रो हुन सक्छ। आज सकेसम्म विगतको श्रमबाट लाभ तपाईहरुलाई हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरुले विशेष धन सम्पत्ति आदिको बाँडफाँड आदिमा तपाईहरु कहीँ सक्रिय हुँदै हुनुहुन्छ भने बाणीमा अलिक कन्ट्रोल गर्नुहोला, नत्र विवादमा पर्न सक्ने सम्भावना देखिएको छ। बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रबाट धेरै ठुलो नोक्सान हुन्छ भन्ने खालको समय होइन र धेरै अथाह लाभ हुन्छ भन्ने समय पनि होइन। यसको मतलब मध्यम फलदायी तपाईहरुका लागि देखिएको छ। दैनिक झैँ सामान्य लाभ लिन सकिन्छ र दैनिक गुजारा चलाउन सकिन्छ। सोचेको काममा तपाईहरुलाई राम्रो हुन्छ भन्ने समय देखिएको छ। आज कार्यक्षेत्रमा लगनशील बन्न सके मात्र तपाईहरुलाई राम्रो हुन्छ। आफ्ना गल्ती कमी कमजोरीमाथि टीका टिप्पणी गर्नेहरूलाई तपाईहरुले तह लगाउन सक्ने सम्भावना देखिएको छ। खास गरी आज अलिकति तपाईहरुले मान सम्मानमा गिरावट गराउन खोज्ने व्यक्तिहरूलाई चाहिँ थोरै सबक सिकाउन सक्नुहुन्छ कि भन्ने समय पनि हो। तर तपाईहरुको धन नाश हुन सक्छ, कतै आफूले नसोचेका क्षेत्रमा धन खर्च हुन सक्छ भन्ने समय पनि देखिएको छ। आजको दिनमा तपाईहरुले भौतिक सुख सुविधा आदिको प्रयोग गर्ने सोच बनाउनु हुनेछ। केही नयाँ चिजवस्तुहरू किन्ने सोच आउन सक्छ, तर नयाँ चिजवस्तुहरू किनिरहँदा कतै आफूले सोचे भन्दा ज्यादा धन व्यय हुन सक्छ। अलिकति मोलतोल गर्न भने नबिर्सनुहोला। आजको दिनमा तपाईहरुले मौकाको फाइदा उठाउनु पर्ने समय पनि देखिएको छ। हरियो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरुलाई राम्रो हुनेछ। खास गरी तपाईहरु अलि बढी ज्यादा राजनीति क्षेत्रमा हुनुहुन्छ भने सक्रिय रहनुपर्ने समय हो। तपाईहरुका चाहिँ शत्रुहरू विरोधीहरू बन्न सक्ने समय पनि देखिएको छ। धर्म कर्मप्रति ज्यादा तपाईहरुले ध्यान केन्द्रित गर्नुपर्ने समय देखिएको छ। गृहिणी वर्ग आदिले घरमा कोही परपाहुनाहरू आउँछन् कि त्यसमा तपाईहरुले अलिकति बढी काममा खट्नु पर्ला उनीहरूको स्वागतका लागि, अथवा कोही नयाँ व्यक्तिहरूसँग तपाईहरुको परिचय पनि हुन सक्छ कि भन्ने अवस्था पनि रहन्छ। वैदेशिक क्षेत्र तपाईहरुका लागि खासै खराब छैन, लाभ लिन सक्ने समय हो। माया प्रेममा अलिकति ज्यादा तपाईहरुले एक अर्कालाई बुझ्ने प्रयत्न गरे राम्रो हुनेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, संयोगी राशि कुम्भ, इष्टदेवता भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्ला र तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
तपाईहरुको राशि कर्कट हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज पहिलेका दुश्मनहरूले समेत मित्रताको हात अगाडि बढाउन सक्छन् कि आजको दिनमा भन्ने समय तपाईहरुका लागि देखिएको छ। आज पुराना अथवा बिर्सिसकेका साथीभाइ आदिसँग भेटघाट हुन सक्छ, कुनै न कुनै माध्यमद्वारा चिनजान हुन सक्छ भन्ने समय पनि देखिएको छ। आज तपाईहरूले चाहिँ आफ्ना नजिकका मित्रहरूसँग आफ्नो भावना साटासाट गर्न सक्ने पनि समय देखिएको हो। तपाईहरूका लागि केही अनुकूल समय हो पनि भन्न मिल्छ। तपाईहरूको आफ्नो राशिमै चन्द्रमा रहिरहेको अवस्था छ। आज पनि विशेष हाँके ताकेका काममा सफलता आफूलाई मिल्न सक्ने समय देखिएको छ। रचनात्मक कार्यहरूमा अगाडि बढ्दा तपाईहरूलाई केही हदसम्म राम्रो हुन सक्ने समय देखिएको छ। खास गरी आज स्वादिष्ट भोजन आदिको अवसर तपाईहरूलाई मिल्न सक्छ कि आज खानपानमा स्वाद खोजिन्छ कि भन्ने समय पनि देखिएको छ। लाभमूलक काममा आफूले आश्वासन प्राप्त गर्न सकिन्छ। आज काममा अगाडि बढिरहँदा तपाईहरूका गल्ती कमी कमजोरी आदिलाई पनि अरूले औँल्याइदिन्छन्। विगतका गल्ती कमी कमजोरीको पनि ढाकछोप गरेर अगाडि बढिरहँदा केही अवसर पनि प्राप्त हुन सक्छ भन्ने समय देखिएको छ। राम रमाइलोमा तपाईहरुको समय व्यतीत हुन्छ कि भन्ने समय हो। आज तपाईहरुले अलि बढी ज्यादा विगतका कुनै पनि आफूले चाहिँ सफलता प्राप्त गर्नुभएको छ भने ती सफलताहरूलाई चाहिँ आफूले स्मरण गर्न सक्नुहुन्छ र हौसला पनि मिल्न सक्छ विगतको सफलताले भन्ने समय हो। केही नयाँ कामको प्रस्ताव आउन सक्छ। आफू खोजीमा हुनुहुन्छ भने आफूलाई राम्रो हुन सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरुलाई उकास्नेहरू, तपाईहरुलाई अभिप्रेरित गर्नेहरूको संख्या बढ्न सक्छ। प्रशस्त तपाईहरुले आफ्ना कामकाज आदिमा खटिरहँदा लाभ लिन सक्ने समय पनि देखिएको छ। तर ज्यादा तपाईहरुले आज अहम भावलाई त्याग्नु पर्ने हुन्छ। रिस रागलाई कन्ट्रोल गर्नुभए राम्रो हुन्छ। आज तपाईहरुले धन प्राप्तिका लागि पनि समय राम्रो हो, तर उत्तिकै धन व्यय खर्च हुन सक्ने समय पनि देखिएको छ। पारिवारिक भेटघाटको समय पनि मान्न सकिन्छ। आज विशेष व्यक्तिलाई भेट्ने मौका पनि मिल्न सक्छ। बिछोडिएका परिजनसँग तपाईहरुले चाहिँ भेटघाट गरेर भलाकुसारी गर्न सक्ने समय पनि देखिएको छ। खास गरी तपाईहरु चाहिँ प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। सेतो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरुलाई राम्रो हुनेछ। पुरुषार्थले प्रतिस्पर्धीहरूको मनोबल कमजोर बनाउन सक्नुहुनेछ। विभिन्न स्रोत साधन आदि जुटाउन सक्नुहुन्छ। हिम्मत गर्दाखेरि जटिलभन्दा जटिल काम पनि सम्पादन हुन सक्छ। आज प्रतिस्पर्धामा उत्रनु परे तापनि आफूले हार खाइँदैन। बुद्धिको उपयोगले प्रतिष्ठा जोगाउन सकिन्छ भन्ने समय हो। आज तपाईहरु बन्द व्यापार आदिमा सक्रिय रहने व्यक्तिहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। पूर्ण आत्तिने समय होइन। माया प्रेममा पनि तपाईहरुलाई सफलता मिल्न सक्छ। एक अर्कालाई बुझ्न सक्नुहुन्छ। आज धर्म कर्ममा पनि ध्यान केन्द्रित हुन्छ भन्ने समय देखिएको छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि मीन राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अघि बढे तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
हजुरहरूको राशि सिंह हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा अलि बढी ज्यादा अल्छीपनाले तपाईहरुलाई सताउन सक्छ। जति सुकै आफू अगाडि बढौँ भने तापनि के के केले आफूलाई अड्काएर आफू चाहिँ पछाडि परेको अनुभव तपाईहरुले गर्न सक्ने सम्भावना देखिएको छ। समय अघि चिप्लिहाल्छ, आफूले थाहै पाइँदैन भन्ने समय देखिएको छ। आज तपाईहरुले प्रवास क्षेत्रबाट भने केही लाभ लिन सक्ने सम्भावना देखिएको छ। स्वदेशमा बसेर वैदेशिक केही कामहरू गर्दै हुनुहुन्छ अथवा तपाईहरुले अनलाइनबाट केही कामहरू गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि चाहिँ समय खासै खराब छैन। आजको दिनमा तपाईहरुको 12औं भावमा नै चन्द्रमा रहनेछ। द्वादश स्थाने रुजम धननाश भन्ने फल नै आज तपाईहरुलाई मिल्दैछ। आज सोचेको काम बनाउनका लागि समय र धन दुवै पक्षमा अनावश्यक खर्च बढ्न सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरुले हेलचेक्र्याइँ गर्नुभयो भने दण्ड वा जरिमानामा आफू पर्न सक्ने सम्भावना पनि देखिएको छ। खास गरी समय र नियमको अनुशासनलाई वास्ता गर्दा तपाईहरुलाई राम्रो होला। यदि बेवास्ता गर्नुहुन्छ भने आएको अवसर पनि आएको लाभ पनि गुम्न सक्ने सम्भावना ज्यादा रहन्छ। दूरगामी काम र व्यवसायमा तपाईहरुले थप लगानी गरेर अगाडि बढ्न त सक्नुहुन्छ, तर दैनिक आफूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा तपाईहरुले लगानी गर्दा उपयुक्त होला। बिल्कुल नयाँ काममा तपाईहरु अगाडि बढ्नुहुन्छ, नयाँ काममा लगानी गर्नुहुन्छ भने आज धन रुपैयाँ पैसा कतै फस्न सक्ने, फसेको पैसा नउठ्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आज बरु परदेशको यात्रामा भने तपाईहरुलाई केही राम्रो हुन सक्छ। लामो दूरीको यात्रा त कतै गर्दै हुनुहुन्छ भने अलिकति शुभ समयको विचार गर्नुभए राम्रो हुनेछ र केही वैदेशिक कामकाजमा प्रयास गर्ने समय पनि देखिएको छ। आज आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर काम गर्न खोज्दा भने जस्तो फाइदा पाइँदैन कि गर्दै भन्दै आइरहेको काम छोडेर अरू काम थाल्दा भन्ने समय देखिएको हो। यसको मतलब बेकामे भएर धेरै टाढा तपाईहरुले चाहिँ कुनै पनि काम गर्ने सोचमा जाँदै हुनुहुन्छ भने अलिकति विचार पुर्याउनु होला। अलिकति आफूलाई त्यस्तो लाग्न सक्छ, मलाई केही पनि काम भएन, म खोज्छु काम भनेर टाढा गइरहँदाखेरि अरूले अलमलमा पर्छन् कि अथवा अरूले चाहिँ केही झमेलामा पार्छन् कि भन्ने समय पनि देखिएको छ। आज मनमा आलस्य, डर र चिन्ताले जरो गाड्न सक्ने सम्भावना देखिएको छ। आज साथीभाइ इष्टमित्रसँगको आपसी सम्बन्ध बिग्रन्छ कि पार्टनरसिपमा केही काम नगरेको राम्रो हुन्छ। आफूले आफ्नै बलबुतामा काममा अगाडि बढ्नु भए राम्रो हुनेछ। खास गरी आज तपाईहरूले राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति ज्यादा होस पुर्याउनुपर्छ। आज हलुका रातो रातो रङको प्रयोग गर्नुभए राम्रो हुनेछ। यी विभिन्न अशुभतामा कमी भएर आउँछ। हल्लाको पछि लाग्नु हुँदैन, नत्र व्यर्थमा दुःख पाइन्छ भन्ने समय देखिएको छ। कामको मेसो मिलाउनु पर्ने समय तपाईहरूका लागि देखिएको हो। खास गरी ज्यादा आत्तिने काम नगर्नुहोला। प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्ने समय छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मेष राशि, इष्ट देवता सूर्य भगवान, कार्य सिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 45% रहनेछ।
भर्गो कन्या राशि,
हजुरहरूको राशि कन्या हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा सजग भएर आफूले काम गर्न सके तपाईहरूलाई राम्रो हुन सक्छ। आर्जन गरिएको रकमको सदुपयोग गर्ने वा सञ्चय गर्ने समय तपाईहरूका लागि देखिएको छ। आज पनि लाभस्थाने विविध लाभ भन्ने फल तपाईहरूलाई चन्द्रमाबाट प्राप्त भइरहेको छ। तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा रहिरहेको अवस्था हो। साझेदारी कामबाट तपाईहरूलाई सामान्य लाभ हुन सक्ने समय देखिएको हो। आज आय आर्जनका स्रोतहरू बढाउन सक्नुहुनेछ। आय आर्जनका स्रोतहरू पहिल्याउन सक्नुहुनेछ। भन्दा व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा निकै आफूले दौडधुप गर्नुपर्ने अवस्था परिस्थिति बन्न सक्ने सम्भावना देखिएको छ। तर पनि तपाईहरूलाई लाभ मिल्छ। तपाईहरूको आँट हिम्मतका साथमा तपाईहरू अघि बढिरहँदा खटे अनुरूप फाइदा पनि लिन सक्नुहुनेछ। केही सङ्केत तपाईहरूलाई मिल्न सक्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले गरेका कामबाट उन्नति प्रगति भइरहँदा अरू रिसले मर्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले अलिकति ज्ञानगुणका क्षेत्रमा पनि सक्रिय रहेको राम्रो हुनेछ। धार्मिक कृत्यहरूप्रति अभिरुचि बढ्न सक्ने समय देखिएको छ। श्रमको उचित मूल्याङ्कन हुन सक्ने समय तपाईहरूका लागि देखिएको हो। नयाँ ज्ञान प्राप्त हुन सक्ने समय देखिएको छ। गरेका कामबाट तपाईहरूलाई लाभ मिल्न सक्ने समय हो। खास गरी कृषि क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूका लागि अझ राम्रो हुन सक्छ। आम्दानीका केही नयाँ स्रोतहरू तपाईहरूले फेला पार्न सक्ने सम्भावना देखिएको छ। खटे अनुसार तपाईहरूले फाइदा लिन सक्ने समय देखिएको छ। घर परिवारमा आवश्यक देखिएका विभिन्न भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ कि भन्ने समय पनि देखिएको हो। आज केही खरिद गर्ने समय पनि तपाईहरूका लागि देखिएको छ। परिजनका आवश्यकता पूरा गर्नका लागि समय राम्रो नै मान्न सकिन्छ। आज फाइदाका लागि केही लगानी बढाउनु पर्ने समय पनि देखिएको छ। आज आफूले इष्टमित्र आदिसँग बसेर केही भलाकुसारी गर्न सक्ने समय हो। सही समयमा सही निर्णय लिएर काम गर्ने बानीले आफूलाई अघि बढाउन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा महत्वाकांक्षी योजना कार्यान्वयन गर्नका लागि केही बाधा व्यवधान थियो भने पनि त्यो बाधा व्यवधान हटेर जान्छ। आज सुरमा तपाईहरूले कसैलाई वचन दिनुपर्छ, बेसुरमा होइन, अनि राम्रो हुन्छ भन्ने समय देखिएको छ। विश्वासका पात्रबाट आफूले लाभ लिन सकिन्छ भन्ने समय देखिएको छ। आज मान्यजन आदिको मन जित्न सक्ने समय हो, आशीर्वाद लिन सक्ने समय हो। तपाईहरूलाई राम्रो पनि हुन्छ। हरियो रङको ज्यादा प्रयोग गर्दै अगाडि बढ्नुभयो भने तपाईहरूले लाभ लिन सक्नुहुन्छ, शुभ फल मिल्छ भन्ने समय देखिएको छ। घर गृहस्थमा गृहिणी वर्ग आदिले अलिकति ज्यादा व्यस्त रहनुपर्छ। आजको दिनमा तपाईहरूमा आँट, हिम्मत र पराक्रम पनि बढ्न सक्छ भन्ने समय देखिएको छ। राजनीति क्षेत्रमा रहने व्यक्तिहरूले आजको दिनमा अलिकति ज्यादा सक्रिय रहनुपर्छ सेवा सुविधा प्राप्तिका लागि भन्ने समय पनि तपाईहरूका लागि देखिएको छ। अरूलाई पनि केही न केही सेवा सुविधा दिने प्रयत्न गर्नुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, सहयोगी राशि वृष राशि, इष्टदेवता अनन्त भगवान, कार्य सिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि,
तपाईहरूको राशि तुला हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज प्रतिस्पर्धीहरूले हार खान सक्ने समय तपाईहरूका लागि देखिएको छ। तपाईहरूसँग कोही टक्कर गर्न आउँछन् भने आफै पछाडि सर्छन्, आफू अगाडि बढ्न सक्ने समय तपाईहरूका लागि देखिएको छ। खास गरी कर्मक्षेत्रमा रहेको बलियो चन्द्रमाको प्रभावले आज प्रतिष्ठित काम गर्ने मौका तपाईहरूलाई मिल्न सक्ने सम्भावना देखिएको छ। घरायसी सम्बन्ध सुदृढ बनाउन सक्नुहुनेछ। तपाईहरुका लागि श्रमको समुचित मूल्याङ्कन हुन सक्ने समय हो। तपाईहरुले गरेका काम धन्दा आदिमा अरूले पनि केही साथ सहयोग गर्न सक्छन्। साथीभाइ, इष्टमित्र, छर छिमेक आदिबाट आफूलाई राम्रो हुन सक्छ भन्ने समय देखिएको छ। आफूले अरूलाई छिटो प्रभावित बनाउन सक्नुहुन्छ। आफू हाकिम अरू कर्मचारी बनाउन सक्ने समय तपाईहरुका लागि देखिएको छ। खास गरी आफ्नो पद ओहदा अनुसार तपाईहरूले लाभ लिन सक्ने समय देखिएको छ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला तपाईहरुका लागि देखिएको हो। सामाजिक कामको दायित्व तपाईहरुमा बढ्न सक्ने समय देखिएको छ। काममा मान्यजन आदिको साथ सहयोग तपाईहरुलाई मिल्न सक्ने समय त छँदैछ। आशीर्वाद जरुर ग्रहण गरेर अगाडि बढ्नुहोला, यसो गरे राम्रो हुनेछ। आज तपाईहरूले विशेष तपाईहरूको आफ्नो राशिबाट दशम भावमा चन्द्रमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल तपाईहरूलाई चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था हो। त्यसैले आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा चाहिँ आफूले भूमि, वाहन र पैतृक सम्पत्ति आदिबाट लाभ लिन सक्नुहुन्छ कि भन्ने समय हो र पैतृक धन सम्पत्ति आदिको उपयोगबाट पनि लाभ हुन सक्छ। सामाजिक कामको दायित्व थपिन सक्ने समय देखिएको छ। दैनिक बन्द व्यापार, उद्योग धन्दा आदिबाट केही हदसम्म लाभ मिल्न सक्छ। अहिलेको लगानीले दीर्घकालमा केही फाइदा मिल्न सक्ने सम्भावना देखिएको छ। आज गुरुवर्ग अथवा विशिष्ट व्यक्तिहरूको विचारले आफू प्रभावित बन्न सक्ने सम्भावना देखिएको छ। भविष्यप्रति लक्षित तपाईहरूले केही लगानी गरेमा पछि राम्रो हुँदै जान सक्ने सम्भावना प्रवास क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूका लागि पनि देखिएको छ। आफूले स्वदेशमा रहेका कोही आफन्तजन आदिको ज्यादा स्मरण गर्नुहुन्छ कि आज घर परिवारका सदस्यहरूको यादले सताउँछ कि भन्ने समय तपाईहरूका लागि देखिएको हो। आजको दिनमा तपाईहरूले चिताएका काममा सोचे जस्तै सफलता मिल्न सक्ने समय पनि देखिएको छ। दाजुभाइमा आत्मीयता बढ्नेछ भने आज प्रेमी प्रेमिकाका बीचमा पनि तपाईहरूमा आत्मीयता बढ्नेछ। आज आलस्य त्यागेर मेहनत गर्दा फाइदा उठाउन सक्ने समय तपाईहरूका लागि देखिएको छ। सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अघि बढ्नुहुन्छ भने तपाईहरूलाई विशेष राम्रो हुन सक्छ भन्ने समय पनि देखिएको छ। आफ्नो दिमागी शक्ति बढ्न सक्ने समय पनि देखिएको छ। राजनीतिक क्षेत्रमा, खेलकुद क्षेत्रमा सक्रिय रहिरहने व्यक्तिहरूले पनि विशेष लाभ लिन सक्ने सम्भावना देखिएको छ। पूर्ण आत्तिने समय भने होइन। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, सहयोगी राशि मिथुन राशि, इष्ट देवता चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
हजुरहरूको राशि वृश्चिक हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा समयको महत्त्वलाई ख्याल गर्नुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। आफूमा अल्छीपना बढ्न सक्छ, त्यो काम गरौँला भनेर आफूले सास्ता सास्दै समय अघि चिप्लेला, तपाईहरूले विशेष होस पुर्याउनुपर्छ। हुन त तपाईहरूको आफ्नो राशिबाट भाग्य भावमा चन्द्रमा रहिरहेको अवस्था हो, तर आज प्रतिष्ठा प्राप्तिका लागि निकै आफूले मेहनत गर्नुपर्ने, सङ्घर्ष गर्नुपर्ने, लड्नुपर्ने समय देखिएको छ। तर झै झगडा लडाइँ आदिमा चाहिँ आफूले नपर्नुहोला। त्यो अवस्था आइहाल्यो भने आफू बाहिर निस्कने प्रयत्न गर्नुहोला, नत्र घाटा आफैलाई हुनेछ। आज अनावश्यक र फजुलका कुराकानी आदिमा समय बिताउनु राम्रो हुँदैन, तर यस्तै अवस्थामा चाहिँ समय व्यतीत हुन सक्छ। जस्तै अनावश्यक कुनै पनि काममा खट्नुपर्ने अथवा अरूका अनावश्यक कुनै पनि कुराहरूमा आफू अल्मलिनुपर्ने अवस्था पनि आउला, यसमा होस पुर्याउनुपर्छ। सामाजिक गतिविधिमा संलग्न हुने अवसर मिल्न सक्ने समय पनि देखिएको हो। तपाईहरू सामाजिक अभियन्ता हुनुहुन्छ भने आफूले चाहिँ अरूलाई सम्हाल्न सक्ने समय त हो हुन त, तर जस पाउन भने अलिकति गाह्रो छ। अरूले केही न केही अपजस चाहिँ तपाईहरूलाई लगाउन सक्ने सम्भावना रहन्छ। सामाजिक कामबाट धेर थोर केही फाइदा लिन सक्ने सम्भावना देखिएकै छ। आज नेतृत्व आफूले सम्हाल्नुपर्छ। आज तपाईहरूले अलिकति सचेत भएर काममा अघि बढ्नुपर्छ। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रबाट तपाईहरूले केही हदसम्म लाभ लिन सक्ने समय भए पनि पूर्ण चित्त बुझ्दैन। आजको दिनमा अन्य दिनभन्दा निकै कठिन मेहनत गर्नुपर्छ भन्ने समय देखिएको छ। आफ्नो पछाडि कुरा काट्ने व्यक्तिहरूको कमी हुने छैन आजको दिनमा। आज शीघ्र निर्णय गर्ने क्षमतामा पनि केही कमी आउँछ कि भन्ने समय तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले दैनिक सञ्चालन भइराखेका कुनै पनि काम धन्दा आदिमा विशेष खट्ने प्रयत्न गर्नै पर्छ। आज तपाईहरूको मन, ज्ञान र अध्यात्मतर्फ आकर्षित बन्न सक्ने सम्भावना देखिएको छ। कता कता वैराग्यका भावहरू तपाईहरूमा मडारिन सक्छ। अभिभावक वर्ग, मान्यजन आदिबाट केही शुभ आशीर्वाद लिन सके तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय देखिएको छ। हुन त आवेशमा आएको निर्णयले गरेको काम तपाईहरूलाई बिग्रन सक्छ, यानि कि आवेशमा केही कामहरू गर्ने सोच बनाउनु भएको छ भने अलिकति विचार पुर्याउनुहोला। गोपनीय ढङ्गले अगाडि बढ्नुपर्छ। हलुका रातो रातो रङको प्रयोग गर्नुपर्छ। आज पनि यसरी अगाडि बढे तपाईहरूलाई राम्रो हुनेछ। र विवादास्पद कामको जिम्मेवारी पनि आउन सक्छ। यस्तो आयो भने चाहिँ तपाईहरूले आफू बाहिर तुरुन्त निक्लने प्रयत्न गर्नुहोला, तपाईहरूलाई राम्रो गर्दैन यसले। आजको दिनमा धर्म कर्मप्रति ज्यादा आस्था रहन सक्छ। गृहिणी वर्ग आदिले घरायसी कामधन्दा आदिमा ज्यादा मेहनत गर्न सक्ने समय पनि देखिएको छ। प्रेमी प्रेमिकाले पनि यसो आफूले चाहिँ अरूको भावना बुझ्नुहोला, एकअर्का बीचको भावना बुझ्नुहोला, अनि मात्र ठिक होला। मध्यम समय तपाईहरूका लागि मान्न सकिन्छ। खेलकुद क्षेत्र सामान्य हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व। सहयोगी राशि कर्कट, इष्टदेवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% रहनेछ।
सेजिटेरियस धनु राशि,
तपाईहरूको राशि धनु हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज सद्विचारले अभिप्रेरित हुने व्यक्तिहरूका लागि त सामान्य फाइदा मिल्ला, तर आज सबैमा सद्विचार आउँछ भन्ने चाहिँ देखिँदैन। धनुराशि हुने महानुभावहरूमा कहीँ न कहीँ कुविचारहरू तपाईहरूमा आउन सक्छ र विशेष तपाईहरूले काम गर्दै जाँदा अलिकति कहीँ न कहीँ आफू समस्यामा पो परिन्छ कि यसमा भने विचार गर्नुहोला। तपाईहरूको आफ्नो राशिबाट आज पनि अष्टम भावमा चन्द्रमा रहिरहेको अवस्था हो, तर अन्य ग्रहको प्रभाव सामान्य सकारात्मक छ। मन कातर बन्न सक्ने सम्भावना देखिएको छ। आज काम बिग्रने भय, डर, त्रास आफूमा ज्यादा रहन सक्ने समय देखिएको छ। कतै आफूले लगानी गर्दै हुनुहुन्छ भने दौडधुप गर्नुपर्ने समय देखिएको छ, तर विशेष आजको दिनमा पुरानै क्षेत्रमा हो भने लगानी गर्न सक्नुहुन्छ, पहिले पहिले गरेको ठाउँ हो भने। तर नयाँ क्षेत्र हो भने आजको दिनमा लगानी गर्नुभयो भने आफू डुब्न सकिन्छ, पछि गएर पछुताउनु पर्ने अवस्था आउन सक्छ। अहिले त आफूलाई सामान्य खुसी मिले तापनि श्रम र प्रयत्नको उचित मूल्य तपाईहरूले प्राप्त गर्न सक्ने समय देखिएको अलिक छैन। आजको दिनमा ज्यादा श्रम गर्नुपर्ने, अरूले चाहिँ फाइदा हत्याउन सक्ने सम्भावना देखिएको छ। न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने समय पनि तपाईहरूका लागि देखिएको हो। आजको दिनमा कृषक वर्ग आदिका लागि कृषिजन्य बन्द व्यापार आदिबाट केही लाभ होला, तर तपाईहरूले अलिकति धारिला हात हतियार आदिको प्रयोग गर्दै गर्दा चोटपटक कतै लाग्छ कि भन्ने समय हो, हिँड्दा पनि ठेस लाग्छ कि भन्ने खालको समय चाहिँ आजको दिनमा देखिएको छ। त्यसैले बाटो काट्दा अथवा गाडी हाँक्दा विशेष सचेत रहनु तपाईहरूका लागि राम्रो हुनेछ। आज स्वास्थ्यमा केही कमी कमजोरी आदिको अनुभूति पो हुन्छ कि भन्ने समय देखिएको छ। आजको दिनमा अट हिम्मत गर्ने व्यक्तिहरूले पनि लाभ लिन निकै गाह्रो पर्छ। प्रयत्न गर्दा सहयोगीहरूका माध्यमबाट भने केही काम बनाउन सक्नुहुनेछ। यसो भनिरहँदा पूर्ण नआत्तिनु होला। आजको दिनमा तपाईहरूले हलुका पहेँलो पहेँलो रङको प्रयोग गर्नुभयो भने यी सम्पूर्ण अशुभताहरूमा कमी आउँछ, तपाईहरूलाई फेरि जोस बढ्छ, जाँगर बढ्छ, सही मार्गमा सत् मार्गमा अगाडि बढ्न सकिन्छ। तपाईहरूका रिसाएका व्यक्तिहरू पनि तपाईहरू देख्ने बित्तिकै फेरि खुसी हुन सक्छन्। त्यसैले पहेँलो रङको जरुर तपाईहरूले प्रयोग गर्नै पर्छ। यसले तपाईहरूको शरीरमा केही ऊर्जा दिन्छ। नेगेटिभ सोच आइरहेको थियो भने पोजिटिभ सोच आउन थाल्छ। विशेष घर परिवारजनका सहयोग आदिमा तपाईहरूले अलिकति भर नपरेको राम्रो हुन्छ। आफ्नै बलबुतामा तपाईहरूले काम गरे राम्रो हुनेछ। आज मिडिया सञ्चार आदिका क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने अलिकति बाणीमा कन्ट्रोल गर्नुपर्ने समय देखिएको छ। कतै अन्तर्वार्ता दिँदै हुनुहुन्छ अथवा तपाईहरूले चाहिँ कसैलाई अन्तर्वार्ता लिँदै हुनुहुन्छ भने जवाफ ज्यादा अरूको पाइन सकिन्छ। आजको दिनमा प्रवास क्षेत्र भने तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। खेलकुद क्षेत्र सामान्य राम्रो हो तपाईहरूका लागि, तर ज्यादा उक्सिने काम चाहिँ नगर्नुहोला, सोचेर अगाडि बढे राम्रो हुन्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि सिंह राशि, इष्ट देवता रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 45% रहनेछ।
क्याप्रिकन मकर राशि,
तपाईहरुको राशि मकर हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज व्यक्तित्वमा केही निखारता आउन सक्छ अथवा सुन्दर पहिरनका साथ व्यक्तित्व निखार्ने अवसर तपाईहरुलाई मिल्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरुले चाहिँ आफ्ना काम धन्दा आदिमा केही विलम्ब भइरहेको थियो भने काम धन्दा आदि बनाउनका लागि आफू सक्रिय रहन सक्नुहुन्छ। आत्मीय व्यक्तित्वसँग तपाईहरुले एकान्तमा बसेर मनका भावना साटासाट गर्न सक्ने समय तपाईहरुका लागि देखियो। आज पनि तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था छ। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था हो। प्रेम सम्बन्ध तपाईहरुको सुदृढ हुन सक्छ। आज प्रेमी प्रेमिकाका बीचका केही समस्याहरूलाई हल गर्न चाहे समय उचित मान्न सकिन्छ। परिवारका सदस्यहरूसँग तपाईहरुले घुलमिल हुन सक्ने सम्भावना पनि देखिएको हो। आत्मीय भाव तपाईहरुमा वृद्धि हुन सक्ने समय देखिएको छ। नयाँ ज्ञान सिक्न सक्नुहुन्छ, नयाँ बाटो आफूले रोज्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। आजको दिनमा तपाईहरुले घरायसी प्रयोजनका केही सुख सुविधाका सामग्रीहरू किनमेल पो गर्नुहुन्छ कि केही जोड्नु पो हुन्छ कि भन्ने समय पनि देखिएको हो। विभिन्न सहयोग र उपहार प्राप्तिको योग पनि तपाईहरुका लागि मान्न सकिन्छ। आय आर्जनमा देखिएका उतार चढावहरूमा केही सुधार आउन सक्छ। सुख दुःखमा साथ दिनेहरू प्रशस्त तपाईहरुले भेट्न सक्नुहुन्छ भन्ने समय देखियो। आज कामको चाप र थकाइबाट तपाईहरु मुक्त रहेर विश्राम गर्न सक्ने समय पनि देखिएको छ। खास गरी आज परिवारजन आदिका आवश्यकता पूरा गर्नका लागि तपाईहरु तल्लीन रहनुपर्ने हुन्छ। आज केही नयाँ व्यक्तिहरूको साथ मिल्न सक्ने समय पनि देखिएको छ। मित्रताको बन्धन कसिन सक्छ भने दाम्पत्य सुखमा रमाउन सक्ने समय हो। आज अतिथिका रूपमा कसैलाई मान सम्मान गर्नुपर्ने अवस्था आउन सक्छ। राम रमाइलोमा समय व्यतीत हुन सक्ने समय हो। केही अवसर पनि आउन सक्छ। प्रयत्न गर्दा व्यावसायिक काम धन्दा आदिबाट, उद्योग धन्दा आदिबाट आफूलाई राम्रो हुन्छ। तपाईहरू वैदेशिक क्षेत्रमा रहेर, प्रवास क्षेत्रमा रहेर दैनिक काम गर्दै हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। हलुका कालो अथवा हलुका खैरो रङको तपाईहरुले आजको दिनमा प्रयोग गर्नुपर्ने हुन्छ। यसरी अगाडि बढे राम्रो हुन्छ। पहिलेका गल्ती, कमी, कमजोरी आदिलाई सुधार गर्दै आफूले अगाडि बढ्न सक्नुहुन्छ। केही नयाँ कामको प्रस्ताव पनि आउन सक्ने सम्भावना हो। आज घरिघरि तपाईहरुको मन मलिन पनि हुन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो पनि हुन सक्छ। बेलुकाको समयमा खानपानमा तपाईहरुले होस पुर्याए घर परिवारका सदस्यहरूलाई समेट्न सक्नुहोला। आज पहिलेको सफलताले तपाईहरुलाई हौसला पनि मिल्न सक्छ। काममा भइरहेको विलम्बहरू हटेर जान सक्छ। आजको दिनमा तपाईहरू गृहिणी वर्ग आदिले धर्म कर्मप्रति ज्यादा आस्था राख्न सक्ने, घरको सरसफाई आदिमा विशेष ध्यान दिन सक्नुहुन्छ, आफ्नो शरीरको पनि ध्यान दिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। शुभ अङ्क 7 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ कालो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि कन्या राशि, इष्ट देवता दुर्गा देवी। कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अघि बढे तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
तपाईहरुको राशि कुम्भ हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा विशेष आज तपाईहरुले केही अवसरहरू प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। आफूले केही काम आदिको खोजीमा अगाडि बढ्दै हुनुहुन्थ्यो अथवा केही न केही प्राप्तिका लागि अगाडि बढ्दै हुनुहुन्थ्यो भने हाँके ताकेका काममा केही चुनौतीहरू देखिए तापनि, प्रतिस्पर्धा गर्नु परे तापनि आफू सफल बन्न सक्नुहुन्छ भन्ने समय आज पनि तपाईहरुका लागि देखियो। तपाईहरुको आफ्नो राशिबाट आज पनि चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था छ। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। शत्रु र प्रतिद्वन्दीहरूको तपाईहरुले योजनालाई बुझ्न सक्नुहुनेछ। उनीहरूले तपाईहरुलाई बिगार्न खोज्दैछन् कि भन्ने कुराको तपाईहरुले उनीहरूको चलखेललाई थाहा पाउनुहुनेछ र तपाईहरुलाई काम गर्न अलि सजिलो हुने समय पनि देखिएको छ। आज बन्द व्यापार उद्योग धन्दातर्फ तपाईहरुको ध्यान आकर्षण बढ्न सक्छ। जुनसुकै क्षेत्रमा रहे तापनि व्यापार गर्न पाए हुन्थ्यो भन्ने सोच तपाईहरुलाई आउन सक्छ। तर आज तपाईहरुले कोही न कोही जान्ने बुझ्ने आदिको राय लिएर अघि बढ्दा मात्र राम्रो हुनेछ। हुन त फाइदा उठाउन सक्ने समय चाहिँ देख्न चाहिँ देखिएको छ। वैदेशिक यात्राको प्रक्रियालाई अगाडि बढाउने सोच आउन सक्छ अथवा वैदेशिक क्षेत्रमै रहने व्यक्तिहरूले पनि राम्रो लाभ लिन सक्नुहुन्छ आफ्नो काम धन्दा आदिमा खटेर भन्ने समय हो। पुरानो लेनदेन र बाँकी बक्यौताको समस्यालाई हल गर्न सक्ने समय पनि देख्न चाहिँ देखिएको छ। विभिन्न समस्याहरूलाई हल गर्ने सोच आउँछ र सफल भइन्छ भन्ने हो। यसको मतलब आज कामको चाप बढ्न सक्छ तर पूर्ण बेफाइदा हुन्छ भन्ने खालको समय होइन। आज फाइदाका लागि आफू अगाडि बढिरहँदा केही आफ्नो योजनाहरूलाई गोप्य राख्नु पनि अति नै आवश्यक रहेको छ। आफ्नो क्षेत्रमा अथवा आफ्नो विषयवस्तुमा अरूले अधिकार जमाउने चेष्टा गरे पनि अरू असफल बन्छन्। तपाईहरूले राज्य पक्षबाट केही लाभ लिन सक्नुहुनेछ। सरकारी पद ओहदामा रहेर काम गरिरहने व्यक्तिहरूले आज घरका कामधन्दा आदिमा खट्नुपर्ने अवस्था आउन सक्छ अथवा तपाईहरूले विशेषतः कहीँ न कहीँ न्यायिक वा कानुनी काममा अगाडि बढ्ने सोच बनाउन सक्नुहुनेछ। धनार्जनका लागि आजको दिन ठिकठिकैको मान्न सकिन्छ। आजको दिनमा बन्द व्यापार आदि तपाईहरूले गर्दै हुनुहुन्छ, कृषिजन्य बन्द व्यापार भने राम्रो लाभ लिन सक्ने समय हो। धेरै आम्दानी नभए पनि दिगो फाइदा हुने कामलाई तपाईहरूले अँगाल्न सक्नुहुन्छ, आफू त्यस्ता काममा अगाडि बढ्न सक्नुहुन्छ। श्रमिक वर्गले पनि आत्तिने समय होइन। आज तपाईहरूले अलि बढी ज्यादा नयाँ ज्ञान सिक्नुपर्ने समय देखिएको छ। लाभांश आज बाँड्नुपर्ने अवस्था पनि आउन सक्छ। साझेदारी पेसा व्यवसाय आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने विशेषतः आजको दिनमा ध्वासे अथवा खैरो रङको प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय पनि देखिएको छ। खेलकुद क्षेत्र तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। आज आफ्नो शरीरको अलिकति ज्यादा ख्याल पुर्याएर अगाडि बढ्नु भए तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय हो। खेलकुद क्षेत्रमा पनि विशेषतः तपाईहरूले आज गृहिणी वर्ग आदिले पनि रमाउन सक्ने समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि तुला, इष्टदेवता भद्रकाली देवी, कार्य सिद्धि मन्त्र ओम भद्रकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
तपाईहरूको राशि मीन हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज अरूलाई प्रभावित पारेर तपाईहरूले दाम इनाम प्रतिष्ठा कमाउन सक्ने सम्भावना देखिएको छ। तर घरिघरि तपाईहरूलाई पनि आपद विपद आइलाग्न सक्ने दिन पनि देखिएको छ। आजको दिनमा आज सामाजिक काम गर्ने अवसर प्राप्त भए तापनि तपाईहरूका खुट्टा तान्नेहरूको संख्या बढ्न सक्छ। त्यसैले आजको दिनमा आफूले ज्यादा अरूको भर नपर्नुहोला। आज ज्ञान र बुद्धिको उपयोग गरेर धन र मान प्रतिष्ठा हासिल गर्न सक्ने महत्त्वपूर्ण समय पनि तपाईहरूका लागि मान्न चाहिँ सकिन्छ। तपाईहरूको अब ग्रह गोचरको हिसाबले हेर्दा कृष्ण पक्षको चन्द्रमा पाँचौं भावमा छ। आज पनि कार्यनाश भन्ने फल दिइरहेको अवस्था हो। त्यसैले आजको दिन तपाईहरूका लागि मध्यम फलदायी पनि भन्न मिल्छ। तपाईहरूले कतै लगानी गर्ने सोच गर्दै हुनुहुन्छ भने अलिक केही समय पर्खिएको राम्रो हुन्थ्यो कि अथवा गर्नै पर्नेछ भने अलिकति शुभ समयको विचार गरेर अगाडि बढ्नु भए राम्रो हुनेछ। जान्ने बुझ्ने आदिको राय लिएर तपाईहरू काममा अगाडि बढ्नु भए राम्रो होला। कर्मनिष्ठ बनेर आफूले काममा खट्नुपर्ने समय देखिएको छ। आजको दिनमा तपाईहरूले पनि केही न केही नयाँ सिपहरू सिक्ने चाहना गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले दैनिक बन्द व्यापार उद्योग धन्दा आदिमा खटिरहनु भएको छ भने विशेष सहयोगीको हातबाट तपाईहरूले लाभ लिन सक्ने समय देखिएको छ। सन्तान वा अनुयायी आदिले तपाईहरूलाई खुसी दिन सक्ने सम्भावना पनि देखिएको छ। तर उनीहरूको समस्यालाई हल गर्नका लागि तपाईहरूले केही धन व्यय पो गर्नुपर्छ कि भन्ने समय पनि देखिएको छ। आतिथ्यपूर्ण मान सम्मान प्राप्त गर्न सक्ने समय पनि देखिएको हो। आज बोलीले अरूलाई छिटो तपाईहरूले प्रभावित बनाउन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा आफूमा उत्साह बढेको महसुस गर्नुहुनेछ। प्रतीक्षित नतिजाले उत्साह पनि जगाउन सक्छ। यसको मतलब आज विभिन्न अवसरहरूले तपाईहरूलाई पछ्याउन सक्ने समय पनि हो। विशेष काममा जग बसाउने मौका पनि मिल्न सक्छ। आज उच्च पद ओहदामा रहेका व्यक्तिहरूसँग तपाईहरूको हिमचिम बन्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा पहेँलो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरुलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिएको छ। आज घर गृहस्थमा गृहिणी वर्ग आदिले घरायसी कामधन्दा आदिमा अलि बढी ज्यादा चासो दिनुपर्ने समय पनि देखिएको छ। आफ्नो शरीरको भने अलिकति ख्याल पुर्याउनुहोला, छिटो तपाईहरुलाई चाहिँ स्वास्थ्यमा समस्या पर्न सक्ने समय पनि देख्न चाहिँ देखिएको छ। अलिकति दिनभरिको समय त ठिकै होला, तर बेलुकाको समयतिर अलिकति विचार पुर्याउनुपर्छ। आजको दिनमा तपाईहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने तपाईहरूले लाभ लिन सक्ने समय त हो, तर तपाईहरूले पनि कतै लगानी गर्दै हुनुहुन्छ भने अलि होस चाहिँ पुर्याउनु होला है। आजको दिनमा कसैले साथीभाइ आदिको उलामालामा लागिरहँदा आफू बिग्रन पनि सकिन्छ। आजको दिनमा तपाईहरूले विशेषतः खेलकुद आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य मात्र लाभ लिन सक्नुहुन्छ, ज्यादा उक्सिहाल्ने काम नगर्नुहोला। शुभ अङ्क आज तपाईहरूको 5 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल पनि 55% नै रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ, कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। जय श्री राधे।